हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइस, आज म चाहिँ दाङको यात्रा गरिरहेको छु हैन। अनि 2 दिनको यात्रा रहनेछ। बिहान 6 बजे चाहिँ बुटोलको गाडी डाइरेक्ट जाने भएर चाहिँ दाङसँग सजिलो हुन्छ भनेर म हतार हतार गइरहेको छु। र हजुरहरू मेरो च्यानलसँग जोडिएर बस्नुहोला र कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ के लेखेको छ? श्री सिद्धि बाघनाथ बाबा जङ्गल कुटी धार्मिक वन, क्षेत्रफल 3750 हेक्टर। यहाँ चाहिँ एउटा सालको बिरुवा, थाकलको बोट, त्यसपछि बाटोदेखि माथितिर टोटल यो आँपको बगैँचा छ। कति आँप फल्दो होला यहाँ। हामीले अघि यहीँबाट दाउरा लगेको भजन कीर्तन गरिरहेछौँ सबै साधक साधिकाहरू। Good morning guys. दोस्रो दिन बिहान उठ्नु त हामी 4 बजे उठ्यो होइन। त्यहाँबाट नित्यकर्म सिद्धिएपछि बाहिर बसेका छौँ। अहिले त 6:30 बज्न लागिसक्यो, तर पनि अँध्यारो छ। हजुरको शुभ नाम?
देवी सिंह चौधरी।
देवी सिंह चौधरी।
यो चाहिँ बाघनाथ बाबाको नाम पहिले थियो भुवनेश्वरनाथ। पछि चाहिँ उनको आफ्नो शक्तिले बाघहरूसित खेल्ने रे, बाघमा चढेर बाघले घोडा बनाएर लैजाने जताकतै। त्यस्तो गर्दा देखेर यहाँको मान्छेले सब बाघनाथ बाघनाथको नाम राखिदिए।
अनि बाघहरू छन् किन यो जङ्गलमा?
छन् हजुर, भुवनेश्वर नाम हो।
छन् है।
पछि नाथ घरानामा ऊ भएपछि सम्प्रदायको अनुसारले नाथ
नाथ राखे अब शक्ति आएपछि होइन। अनि उहाँको सन्ततिहरू
सन्तति कोही छ।
यहाँ कुटी कहिले स्थापना भएको सुरुमा?
1879।
सिद्ध बाबानाथ बाबा धाम स्थापना 1879 भनेपछि कति वर्ष भयो? 1879,
79, 80, 81, 2, 202।
202 वर्ष। बाफरे, 202 वर्ष पुरानो कुटी हो यो। यो चाहिँ स्थापना भएको 202 वर्ष धेरै पुरानो हो।
एकजना समाधि दिनुभएको थियो यहाँ चाहिँ मान्छे बाबा, उनी त अचानकै उ गरे परकायामा पनि प्रवेश गरेर आउनु भएको थियो अरे।
पर्कायो भन्ने
आफ्नो छोडेर अर्कोमा पसेर आफ्नो वृद्ध अवस्थामा आफ्नो शरीर छोडिदिनु भयो।
ए
पछि त जवान अवस्थामा बाहिर आउनु भएको थियो। ए म त फल्न हुँ भन्ने, कहाँ हुनुहुन्छ भने देख्ने मान्छे भन्छ, होइन मै त हुँ। कहाँको हुनुहुन्छ, कहाँको हुनुहुन्छ, मै हुँ भन्नुहुन्छ।
एउटा रूप, अलग्गै रूप ल्याएर कसैले नचिन्ने रूप।
अलग्गै रूप लिएर आएर पछि भने त्यहाँबाट गएर देखाइयो मेरो समाधि हो कि होइन फल्नको हो, यही हो समाधि। त्यो जोगीको मै त हुँ, यसबाट निस्केर गएको।
अनि कति दिनसम्म रहनुभयो त्यसरी?
त्यही बेला यो आश्रम सुनसान थियो।
ए
अनि 2-4 दिन बस्नुभयो, गइजानु।
दाङमा तर यस्तो एउटा उहाँ छ के अरे धारपानी है, एउटा यो जङ्गलकुटी यो भयो, अनि यस्तो तीर्थस्थल भनौँ, तीर्थस्थल हो यो,
तीर्थस्थल हाम्रो यो रिहार भयो बाटोमा सबभन्दा पुरानो रिहारै।
रिहार भयो। हजुर, रिहार। अनि रिहारको बारेमा के थाहा छ हजुरलाई?
रेहारको बारेमा हाम्रो गाईहरूको त्यहाँ माइट हो भनेर हाम्रो चलन छ भन्नुमा। त्यहाँबाट हामीले साल सालै त्यहाँ गाई पुगाउँथ्यौँ एकचोटि ए असोजमा दसैँको मानेर तिहारको अगाडि लग्न जाँदाखेरि गाई त पुच्छर उठाएर उहाँ उहाँ गर्दै दौड्दै जान्थ्यो जाँदाखेरि रेहार जाने भनेपछि त्यहाँबाट आउँदाखेरि आउनु मनै
हजुर। ए आउनु मन नगर्ने। ए एकचोटि पुर्याएर फेरि फिर्ता ल्याउने।
फेरि एक दुई दिन उहाँ बस्ने गाईसितै अनि फेरि फिर्ता ल्याउने। यस्तो देउखुरीको गाईहरूको माइत हो भनेर चलन छ।
एकचोटि त्यहाँको पानी चाहिँ मलाई अचम्म लाग्यो कि पुरा बाहिर थुत्रो थुत्रो कमाएको छ, पानी चाहिँ एकदमै तातो।
तातो पानी तातो टपट कुण्ड भन्ने,
साह्रै तातो हुने।
त्यसमा त्यो अङ्ग छालाहरूमा दाग हुन्छ नि, लाउने लुटो हुने, त्यसमा नुहाएपछि ठिक हुन्छ भन्ने हाम्रो किंवदन्ती छ, हुन्छ भन्ने।
हजुर। सब ठिक हुने।
यो रिहारमा पनि यहीँको एकजना माता हुनुहुन्छ यहाँको पूजा गरेको पहिलेको, उनको बहिनी पूजा गर्थिन् त्यही रेहारमा
ए ए त्यो माघी बेला होइन, माघ बेला त्यहाँ हुने।
माघी बेला। माघीमा यहाँ आउँछन् यहाँका स्थानीय जनताहरू दर्शन गर्नु, त्यस्तो मेला त हुँदैन, आउँछन् पूजा ध्यान गर्छन्।
अनि यहाँ के छ यहाँ खास यता?
यहाँ त बाबाको समाधि छ भित्र, त्यो नै बाबाको सुरुको बाबा मिल्छ।
ए यहाँभित्र तिमी सुरुको बाबाको हेर्न मिल्छ? गाइज अब उहाँ यहाँ चाहिँ हाम्रो यो कुटीलाई संरक्षण गरिराख्नु भएको छ उहाँले। अनि यो चाहिँ उहाँले भनेअनुसार जुन बाबा हुनुहुन्थ्यो बाघसँग खेल्ने, अनि उहाँको समाधि भएको ठाउँ चाहिँ यहाँ रहेछ।
समाधि यहीँनिर हो। अब अहिले भित्र खिच्दैन छ।
भिडियो गर्नु पाउँछ? पाउँदैन है। यो चाहिँ भित्रपट्टि कच्ची घर छ होइन, काठको घर, जुन कि पहिला बाबा बस्नु भएको। अनि बाहिरबाट मात्र हो यो, बाहिरबाट हेर्दाखेरि पक्की चाहिँ देखिन्छ, भित्र चाहिँ काठको घर रहेछ यसमा। अनि यहाँ चाहिँ के रहेछ भने भित्रपट्टि चाहिँ फोटो खिच्न चाहिँ अलाउड, भिडियो फोटो गर्न अलाउड रहन्छ, त्यही भएर भित्र देखाएन। तर जुन सुरुको बाबा हुनुहुन्छ 202 वर्ष लगभग उहाँको उमेर त अलगै छ, तर यो स्थापना भएको त्यति भयो। उहाँ सुतेको बेडसम्म अझै पनि संरक्षण गरेर राखिराख्नु भएको रहेछ। जस एकदम पवित्र धार्मिक तीर्थस्थल दाङको एउटा यो जङ्गल कुटी बाघनाथ बाबा। अनि यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। ल हुन्छ, यति जानकारी दिनुभयो, धन्यवाद। एकदमै रमाइलो ठाउँ, शान्त ठाउँ। कस्तो राम्रो त्यो रुखहरूबाट भित्र छिरेको कति राम्रो देखिरहेको छ प्रकाश।
प्रेसर लो हुन्छ नानीमा त।
राख्नु त्यो पछि गर्नुपर्छ। एउटा मैले दिदी, मैले राख त्यो।
कहाँ ल्याएको यो आमा? मेरो बास
काठमाडौँको मलाई
यहाँ जङ्गल छ, उहाँबाट लिएर आयो। उयो ऊ त्यहाँ झारेको यत्रो थियो।
कस्तो राम्रो मिठो है।
खै यो रुद्राक्षको बोर्ड? ए मैले पहिलोचोटि देखेँ ल यो।
लतुरो
बास्ना आउँछ?
खै केही आएन, आएन।
पत्ता त कहाँ आउँछ? पत्ता त आउँदैन होला।
लतुरो कस्तो राम्रो फलेको।
तुलसीको त्यो छ।
यहाँ सधैँ जहिले पनि ननिभ्ने ठाउँ हो क्या त्यो, जहिले पनि ननिभ्ने।
ए यो चाहिँ,
यहाँ हेर्नु यहाँ,
ए यो चाहिँ कहिले निभ्दैन यहाँ आगो?
सबै खोलेर कस्तो राम्रो गुर्दौरी फुल फुलेको है।
कलर मिठो क्या, मलाई यो कलर पो। अनि मेरो ज्याकेट
कस्तो सेन्ट आएको त।
धुप हो,
धुप धुपको।
यहीँको बनाएको धुप होला, सधैँ हो धुनी हो कि सधैँ।
ए कोही छैन भित्र, डर लाग्छ हिँड्नु त थियो अगाडि।
कोही छैन। सारादा गर्नु के डर हुन्छ।
यहाँ ननिभाएको कि ननिभिने यो?
ननी बात
कहिले पनि ननिभाउने,
ए
मात्रै लाउँदाखेरि भित्र।
अनि यो खाना साना सबै खुवाउने, भोग लगाउने हो।
ए त्यो त हिजो खाना बनाएको।
ऊ बाबाको फोटो छ त, बाबाले हवन गर्ने ठाउँ।
ए
जडीबुटीहरू धेरै रहेछ है यतातिर।
यो के होला, के को प्लान्ट होला यो?
दिदी यसलाई यो चिन्नु भएको यो यो रुख
मैले चिन्नु उयो चिल्लो पातमा
जडीबुटी नै हो हेर्नु यो।
यहाँ भएको जति पनि छ जडीबुटी त सञ्जीवनी नामै त गुरुदेवले सञ्जीवनी बाटिकामा राख्नु भएको।
मेरोमा त अलिकति स्मेल आइरहेको छ।
कति राम्रो। ए यसको रहेछ, बाबरीको सेन्ट आइरहेको रहेछ।
त्यो त बाबरी
यो जङ्गलमा जति पनि छ सम्पूर्ण जडीबुटीहरू मात्र छ यहाँ। यस्तो रमाइलोसँग खाना खाँदै हुनुहुन्छ यहाँ।
मैले लगाएको छु।
तपाईँहरू सधैँ यहाँ खानुहुन्छ? ए हजुर। यसको यो कुन रुख रहेछ यो? त्यहाँ अगाडि छ नि
म्याङ्गो स्टिक भन्छ यसलाई।
म्याङ्गो स्टिक।
हजुर,
ए यो केमा युज हुन्छ यो?
जसले पुलाउमा हालेर पनि खान्छन्।
ए
खाए के हमारा
तपाईँ त्यही भात खाएकै त सम्झना राख्छु भनेर खिच्न लाग्छु यहाँ।
के ऊ
यहाँ के लेख्ने आए युट्युबमा आए, युट्युबमा हेरो।
के रहेछ त्यो ऊ
त्यो खडिया बनाएको यो।
खरिया बनाएको?
खडिया मासको दाल।
के को मासको दाल? सन्ध्याको जैबो कि नै?
पिकनिक जस्तै क्या है।
जैबो कि नै?
जैन।
जैन हो, सबै जैन हो।
नयाँ अन्न भएपछि लवाङ्गी चढाउन आउँछन् यहाँ।
लवाङ्गी खाइ त
लवाङ्गी चढाउन आएको नयाँ धानको।
नयाँ धानको लवाङ्गी आमा
ए
ए हाम्रो त ल्वाङ्गी अस्ति चढाइसकेर आएको म यता।
त खानेको मागेर खाइहाल्नु।
के हाम्रो गाउँमा त्यो ल्वाङ्गी पूजा हुन्छ नि गाउँको, अब अस्ति पूजा गराएर म यहाँ आएको अनि यता।
ए लवाङ्गी त अहिले बोल्छ?
बोल्छ।
कति वर्षमा नबोल्ने? कति वर्षमा? अब बल्ल बोल्यो?
के को?
नबोल्ने त बच्चा भाकल गरेको अरे बोल्यो अरे।
ए
ए यो ल्वाङ्गीको
बिहिबार ल्याउँछु भने होला होइन, बोलेपछि मेरो छोरालाई दर्शन गराउन ल्याउँछु भन्ने होला।
रमाइलो ठाउँ छ तर यो एकदम।
आनन्द के बसेर ध्यान गर्नलाई आनन्द।
हाम्रो जाइती खाऊ।
त्यो ऊ अदुवा होला सायद त्यो।
होइन कुचो।
ऊ त्यो ए कुचो, अमरेसोको कुचो।
हामीले पनि लिएर आयौँ त्यो
ऊ त्यहाँभित्र जाँदैछ
हेरौँ। म त हिजो आएँ डर।
आमालाई यहाँ बिचरा फोटो खिचिदिउँ न, फोटो बाहिर खिच्दैन। हामी पनि आमासँग बसेर खिचौँ।
सबैको खिचौँ न, हामी सबैको खिचौँ ल, भाइलाई दुःख दिउँ क्या हो है। हुन्छ ल। होइन ऊ त्यहाँनिर क्या, म त हिजो त्यो लहरा होला भन्ने ठानेको त्यो काटेको छ नि त्यहाँनिर।
यो अर्कै बाँस, यो तामा खाने बाँस अरे के।
म त त्यो लहरा यसरी झरेको होला भनेको त बाँस काटेको रहेछ।
ए त्यहाँ अगाडि
अगाडि सुकेको कस्तो खालको लहरा भन्दै हेर्छ अनि त्यहाँ त्यो एउटा अघि आमाले यो त ऊ तामा खाने हो भन्छ।
ए तामा खाने स्पेसल यही बाँस हो अरे। हो यस्तै यस्तै त होला नि त्यो लहराहरू सबै यतातिर आएको छ।
यताबाट गयो यताबाट गयो अनि लहरा जस्तो क्या मुनि काटिदियो।
मिठो हुन्छ।
मामाहरू त्यहाँ बगियामा छ नि त्यहाँ।
अहिलेसम्म मैले त
मिठो त साह्रै मिठो हुन्छ फेरि।
फलेकै देखेको छुइनँ जङ्गली।
हामी थाकलको बोट लाने।
लाने
कस्तो
ओ थाकल, त्यो थाकलको हाम्रो उहाँ उ गरिरहेको छ कि थाकलको यो पातको खजुर।
फाकल भनेको के? ए त्यो अघि जङ्गलमा भेट्ने हामी चाहिँ त्यो इन्टर प्लान्ट बनाउने होइन।
हजुर, त्यसैको ब्यागहरू, त्यसैको ब्याग बनाउने तालिम दिइरहेको छ र बनाइ पनि राखन् कि अहिले।
ए
हाम्रो उता बर्दिया राजापुर एउटा संस्थाले बनाइरहेछ।
तपाईँको सोल्टी हो
अनि
भाइजूको भाइ त के बुहारीको भाइ त सोल्टी हुन्छ।
भनेर बोलाउनु।
सोल्टी त हो नि, सोल्टी सोल्टी न
ओ सोल्टी गीत
भिनाजुको दिदी।
ए
फेरि लज्जा हो त्यो भारी, लज्जा हो त्यो। त्यो पनि उमार्नु नउमार्नु ल।
खै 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 नहल्लेको छ। यो झारलाई चाहिँ यसरी छोयो भनेपछि ओ यसरी पुरै लाज मान्यो।
निबु मान्यो घुम्टो।
बिहान पक्का हुन्छ कि?
भाकल पनि रहनु रहेछ त यहाँ त होइन? भाकल गरेर एकछिन एउटा नानीले,
भाकल भन्दा त्यस्तो भाकल यहाँ हुँदैन होइन।
त्यो नानीले गरे एकछिन छोरो बोलोस् भनेर 4 वर्ष नबोलेको त बोल्यो।
हजुर हजुर, त्यो धेरै जसो आउँछन् तपाईँको दार्जिलिङ साइडका पनि आउँछन् धेरै, मुण्डन फुन्डन गर्न त्यो पाएको यहीँबाट
बिहानै हिँड्ने हो, देगारमा चढ्ने हो। राति गयो केही देख्दैन, यताहरू अन्धकार उताहरू अन्धकार, नसुत्न मात्र घट गर्छ, नसुत्न पाइन्छ।
नहेर्न पायो होइन।
बरु दिउँसो त हल्लाए पनि ए ऊ त कति राम्रो छ त्यो घर, ए ऊ त बगैँचा कति राम्रो छ,
भन्न पाइन्छ,
ऊ त्यहाँ त कस्तो राम्रो बजार भन्न पाइयो, देख्न बोर्ड देख्न पाइयो, चिन्न पाइयो।
भन्न पाइन्छ।
राति गयो अन्धकारमा गयो, अन्धकारमा
अन्धकारमै आयो। अन्धकारमा जाने अन्धकारमा आउनु त हो त।
बेगाडी भोलि बिहानै
चिन्नु त दाइ,
भोलिलाई त हिँड्दैन, हामी पर्सि जाने हजुर।
एउटा मुखमा हालौँ।
भोलि ए सर, भोलि नै म के म त यादै नगरेर भोलि नै जाने हो।
चितो त छैन नि,
चपाएर रस निकाली निकाली खानु
अथवा दिउँसो हुन्छ, भरे बेलुका भन्छौँ है हजुरलाई।
चपाई चपाई दाइ, यति यति खानुभयो भने त
है। हस्,
अरू पनि हालेको छु।
ए हजुर हजुर,
खानुभयो चिन्नुभयो?
ए हस्, हुन्छ हुन्छ। भोलि म त पर्सि भन्न आइरहेको, भोलि नै जाने हो। भोलिलाई समय चाहिँ अनि हामी बेलुका फोन गरौँला ल।
के हो यो? भाङ त खुवाएन?
तपाईँ शिवजी हो कि?
भाङ खुवाए जस्तो यार।
भाङ होइन, धतुरो।
धतुरो भयो
शिवजीलाई, शिवजी थुक्न हुँदैन त्यो त, शिवजीको प्रसाद।
थुकिहाल्नु छिटो। ल मार्यो अब। हम त नै खाएंगे।
अरे भरे लाग्छ है अनि फेरि म त खाँदिनँ रे। म त त्यो थाहा अहिले पो थाहा पाएँ।
अहिले सरसँग कुरा भएको थियो, सरले जिस्काएर मलाई छिटो आउनु छिटो आउनु भन्नु नि त। मात्र हो कि घर जान हतारिएको मान्छे।
हतारेर म त बस्ने 7 दिनको कपडा बनाएर लिएर आएको।
मेरो चाहिँ भने
गाडी त आयो अघि जत्रो होइन र?
त्यत्रो मान्छे कहाँ हटाउँछ त?
घुमाउनु दिनु, घुमाउनु दिनु गाडी, गाडी घुमाउनु दिनु पहिला।
त्यो राजु सर चाहिँ किन अगाडि गएको? ओ राजु सर,
आमालाई
सबै
गाडी हिजो मात्र रहेछ, अब हिँड्नुपर्ने।
यही उकालो मात्रै हो, त्यसपछि छैन।
ल लाग्यौँ। होइन, पहाडतिर अस्ति नै चढेको थिएँ।
बाटो चाहिँ उल्टो बेला जस्तो छ।
सिधै चढ थाहा छ है सर। सिधै हो नि।
यता यता होइन,
बाटो आयो क्या त्यो।
गाडी गयो भनेपछि यो बाटो होला, यो मन्दिरसम्म मात्र हो। यो मन्दिर रहेछ यहाँ।
पानी सानी खाएर आउने हो कि
त्यो हुन्थ्यो है।
होइन नि, म नि अस्ति आएको हो नि।
हो र? अस्ति 16 गते
चाप भाइले गर्छु भने ठिकै छ।
वाक गर्दै आएको भन्नुपर्ने।
यो दाङ नर्थी एरिया हो। गाइज अग्लो छ धेरै, यो पहाडमा नहिँडेको धेरै भयो, पहिला पहिला त हिँड्यो, अहिलेभन्दा 8-10 वर्ष अगाडि पहाड पनि गइयो। छाम
निकालना पड़ेगा।
गर्मी हो गया,
हाँ।
बहुत गर्मी है ना, ऐसा पूरा ऊंचा चलना पड़ता है। अंधेरी में तो पहाड़ नहीं है ना?
नहीं, पहाड़ भी कुछ नहीं है।
पहले भी आए थे नेपाल?
नहीं, पहली बार।
पहली बार है।
ये दूसरी बार है ना?
हाँ, दूसरी बार है। तो आप आ गए अंधेरी से
नेपाल।
नेपाल। एक ऊपर वाला भाई हो गया, एक आप, दो आदमी।
हाँ,
कौन आदमी बोल रहा था बंगलादेश से आए हैं कौन? कसले भन्दै थियो बङ्गलादेशबाट आइसक्यो भनेर।
बांग्लादेश इंडिया से।
खुलिहाल्छ मुख नखोल्नुभन्दा पनि।
यहाँबाट सास जति फेऱ्यो त्यति सजिलो।
धेरै वर्षपछि चढेँ म यो पहाड। पहले इससे बहुत साल पहले
लङ डिस्टेन्स हुन्छ यताबाट। फिजिक्स पढेको अरे त।
हमारा पहाड़ घर
हाँ, छोड़ दिया।
उधर गया था मैं,
हाँ,
तो आज हाँ, आज चल रहा हूँ इसके बाद।
यहाँ चलना। हाँ, ठीक
चलो चलो, बहुत ऊपर जाना है।
हाँ, आप है ना
ये हाँ,
ये चलना।
मुंबई अंधेरी।
मुंबई अंधेरी से।
हाँ सर, सामान ले जाना।
ले लूं मैं? ले ले आशीष, दे दो दे दो।
दिनु सर अप्ठ्यारो भनेपछि बोकिहाल्छ भित्र, हामीभन्दा पनि तगडा हिँडिरहेको चुइँ टुइँ।
हजुरहरू पनि यतै बस्नुभएको हो?
हजुर,
यहीँ हामी सबैजना बसेको ठाउँमा बस्नुभएको हो?
अँ हिजो आएको म बर्दियाबाट।
ए
हजुर बिहान पुग्नुभयो है?
हजुर।
म चाहिँ साँझतिर, साँझ हुनाले 2, 3, 4 बजिसकेको थिएँ।
तपाईँ नेपालगञ्जबाट आउनुभयो कि कताबाट आउनुभयो?
नेपालगञ्ज भएर सर।
ए भनेपछि कति कति रहेछ है यो पश्चिममा पनि, ठुलो रहेछ कि पश्चिम जिल्लाहरू, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर
अँ कैलाली, कञ्चनपुर, तराई एरिया आज। अब फेरि यिनीहरूको फेरि पहाड एरिया पनि छ।
छ।
यो बर्दियाकोमा त छोएको छ, यो थोरै बसोबास कम छ, नत्र कैलाली र कञ्चनपुर त सबै तराई कम छ अनि पहाड बढी छ,
हो हो हजुर। ए नाम सुन्दाखेरि चाहिँ तराई जस्तो लाग्यो त्यो जिल्लाहरू।
तराई जस्तो। हजुर, हाइवेदेखि माथि यो महेन्द्र राजमार्गदेखि माथितिर गएपछि पहाड लाग्छ, सबै कैलाली हेर्नुहोस्।
ए भनेपछि त अझै रोल्पा डोल्पा यिनीहरू त गाउँ गाउँ रहेछ।
ए यिनीहरू त धेरै टाढा,
रुकुम,
रोल्पा, रुकुम।
जाजरकोट। हो, यसलाई चाहिँ यहाँ चाहिँ राजधानी बस्दैको भए काठमाडौँ चाहिँ यो चाहिँ भइदिएको भए ठ्याक्कै ब्यालेन्स मिल्दो रहेछ।
हो, त्यही भएर धेरैचोटि भनेको थिएँ नि त यो।
अनि लेभलमा आउँदो रहेछ क्या, दायाँ बायाँ टक्क लाएर बिचमा।
बिचमा रमाइलो त बडा रमाइलो लाग्छ हेर्नु पहाडतिर। खाना जति पनि पच्ने कि, खाना खाएर एक लोटा पानी टन्न खाइदिनुपर्छ।
अब अहिले जाडो छ यो सुरु भयो।
यो च्यानलमा अपलोड गर्ने हो युट्युबमा?
हजुर हजुर,
के के छ हजुरको युट्युबको?
कुमार काफ्ले अफिसियल। हजुर, कुमार थाहा पाइहाल्नुहुन्छ होइन, धेरैको मान्छेको नाममा कुमार हुन्छ, अनि काफ्ले चाहिँ काफल सम्झिनु होला, अफिसियल चाहिँ अफिस सम्झिनु होला, ठ्याक्क सब्सक्राइब गरिदिनु होला, गराइदिनु होला।
के भने काफल सम्झिनु। हामी पनि ब्लगमा आउने भयो।
यस्तो नखिचेरी हुन्छ। हाई गर्ने क्षमता छैन।
जाडोको महिना पनि पुरा गर्मी निकालिदिइसक्यो। यो पहाडी एरिया चाहिँ रमाइलो चाहिँ साह्रै रमाइलो लाग्ने, अनि हिँड्न चाहिँ अलिक गाह्रै हुन्छ हामी तराईमा बसेको मान्छेहरूलाई, तर बाटो चाहिँ त्यहाँ माथिसम्म माथि त्यो खनेको जस्तो पुरै माथि टुप्पो टुप्पो बाटो गएको रहेछ।
नआउने मान्छे चाहिँ रुन्छ कि यहाँसम्म नआइपुग्ने मान्छे, त्यही भएर रुनिरहेको। यहाँ जीवनमा एकचोटि आइपुगेन भने मान्छेको जिन्दगी रुँदै रुँदै भएर चाहिँ रुनिराखेला।
धुलो धुलो धुलो।
उनीहरूले चाहिँ स्टिरिङ छोडेर हो, म त चढिरहेको छु।
लट्ठीमा हाल्छ, त्यो काटेर लिएर आउनुपर्ने गाउँबाट तल।
भाइलाई गाह्रो भयो।
ल गाइज, आज म हजुरहरूलाई यो दाङको रुने ठाउँमा एउटा साधना छ, अनि त्यो उसमा चाहिँ सबै हामीहरूको धेरै टिम छ। एउटा गाडी पहिले नै गएको, अर्को गाडीमा हामीहरू आयौँ। बस चाहिँ तलबाट फर्काइयो, त्यसपछि चाहिँ हिँडिरहेको छौँ। अब कोही अगाडि कोही पछाडि।
रुनेबाट।
ए, रुनेदेखि हो? त्यहीँबाट हो? ए, किन फर्किनु लाग्यो, पछि आउने?
पर्ने हो सर, तर भोलिदेखि त्यही भएर।
ए, कति दिन बसेर आएको?
हामी अस्ति
शुक्रबार आएको।
अब त्यही होइन?
हजुर।
टाढा छ है अझै?
छैन, अब आधी घन्टा।
आधी घन्टा लाग्छ।
ए, आधा घन्टा लाग्छ है। ल ल है।
हुन्छ।
त्यहाँ पुग्नु रहेछ हामी।
त्यो पनि राम्रो छ नि, बिचोबिच जङ्गलमा।
दिदीहरू कहाँ हुनुहुन्छ रे?
खोइ अघि ट्र्याक्टरमा देख्नु होइन?
ए, ट्र्याक्टरमा जानुभयो?
खोइ मलाई पनि थाहा छैन।
डाँगै कब्जा होला जस्तो छ ठाउँ डाँडामा त्यस्तो, तल त्यस्तो।
त्यो सबभन्दा टपमा घर बनाएर बसेको है।
अनि रमाइलो छ नि दाङ उपत्यका हेर्ने बस्ने।
अब ओह्रालो ओह्रालो छ, अहिले चाहिँ अलिकति सजिलो लागिरहेछ हिँड्न, शीतल शीतल पनि। अघिको गाडी होइन यो फर्स्टमा आएको, पहिलो ग्रुपले ल्याएको।
खोइ बिहान पहिला आएको गाडी हो र यो?
होइन। को?
बाइक ल्याउने छ त आज।
कसलाई ल्याएको?
खैको नानीहरू छन्
होइन, यो
सुभाष।
उहाँ यहीँ हो र। ल म त
गाडी सित्तैमा पठाइदिने, अब रित्तै आउने।
श्रीराम प्रभु, श्रीराम प्रभु।
अमार।
अमार पनि के हो?
मेरो बाटोको कलाकार नै त्यही हो।
टुङ्गै छैन।
घरि गाडीमा, घरि हिँड्ने, घरि मोटरसाइकलमा, घरि ट्र्याक्टरमा।
तिनजना आउनु भएको?
ल गाइस, यो रुख चाहिँ एकदम अचम्मैले है, यो ढुङ्गामा उम्रेको छ यो रुख चाहिँ।
मन खिचेर राख्छु।
ल हेर्नुहोस् त।
एक्जाम्पल छ कि अब
कस्तो होइन, सबै जरामा त तल आएको छ, उम्रेको त पहिला सुरुमा त्यो त्यहीँ होला, ढुङ्गाबाट पछि पछि बल्ल जरा फैलिएको। ल त्यो पुरा यो यत्रो ठुलो ढुङ्गा छ है, यसैमा पुरै रुख उम्रेको छ।
त्यस्तो हुनुपर्छ। रुखले आफ्नो वासस्थान बनाउन सफल अनि हामी त्यो त हल्लिने चिजै होइन, त्यो भाग्य त्यो माथि आइदियो उसको।
सफल भयो। हो। ओके गाइस, अब चाहिँ हामी पुग्न पनि लाग्यौँ होइन। अब उता गइसकेपछि भिडियो बनाउन पाउँदैन, त्यही भएर चाहिँ म यो भिडियोलाई चाहिँ म यहीँ नै रोक्दैछु। अनि तर सिद्धिएको चाहिँ छैन, तपाईँहरू मेरो भिडियोसँग जोडिएर बस्नुहोला। साथै कोही नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै म भोलि आफू घर पुग्नसम्मको लागि चाहिँ एउटै भिडियोमा म जोड्नेछु। 2 बजे रातिको। अब यहाँबाट चाहिँ नेपालगञ्जको गाडी लिएर जानुपर्ने छ। आछन् कि आछन् हेर्नु पऱ्यो। गाइज, अहिले चाहिँ म कोहलपुर बस पार्क पुगेको छु होइन। अब यहाँबाट नेपालगञ्जको लागि जाँदैछु। हाम्रो नेमबहादुर सर अनि यज्ञ सर अनि प्रेम सर, जगन्नाथ सरले त छोड्नुभयो कि हो, उहाँहरूसँग भेट हुन्छ कि भनेको खै कसैलाई देख्नु। नेपालगञ्ज। फाइनली गाइज, म चाहिँ घर पुग्न लागिसकेँ होइन। चाहिँ घर त पुगिसकेको छैन, तर यो ओस्ताजपुर हाम्रो गाउँदेखि अघिल्लो गाउँ ओस्ताजपुर गाउँमा छु। म दाङबाट हिजो हिँडेको, अब आउँदाखेरि गाडीहरू चेन्ज गर्दा गर्दा अनि ढिलो भइसक्यो, यति राति भइसक्यो होइन। अनि त्यही भएर चाहिँ पछि फेरि अझै रात बढ्दै जान्छ भनेर अनि अहिले चाहिँ म यहीँ आफ्नो भिडियो एन्ड गर्दैछु। अनि मेरो भतिजोसँग चाहिँ मेरो नेपालगञ्जमा भेट भएको, त्यहाँबाट हामी सँगै आइरहेछौँ। जस दाङको यात्रा चाहिँ एकदम सफल भएर आइरहेको छु म, एकदम खुसी लाग्यो नयाँ ठाउँहरू देख्न पाउँदा। यति भन्दै म आजलाई बिदा हुन चाहन्छु। फेरि पनि भेट हुनेछ नेक्स्ट भ्लग भिडियोमा। Thank you for watching my video.